मेरो छोरोको नाम के हो?
दानियल सुन्दास।
दानियल सुन्दास। तिमी कतिमा पढ्छौ?
एलकेजीमा।
एलकेजीमा पढ्छौ है। अनि तिम्रो स्कुलको नाम के हो?
Mummy English school.
Mount View English School है।
School.
तिम्रो स्कुलमा सबैभन्दा मिल्ने साथीको नाम के हो?
गौरव।
हजुर?
दादा।
के अरे?
गौरव के?
गौरव हो तिम्रो साथीको नाम?
सबै छ साथी।
हो।
अनुष्का पनि छ, अनि एडम पनि छ।
एदम? एदमको माया लाग्छ कि गौरवको धेरै माया लाग्छ?
एडमको।
एदमको धेरै माया लाग्छ? गौरवलाई पनि माया गर्नुपर्छ तिमीले।
तर चाहिँ एडमले मलाई माया गर्दैन।
एदमले माया गर्छ कि गर्दैन?
गर्दैन।
गौरवले?
माया गर्दैन।
दुइटैले गर्दैन?
फाइट मात्र गर्छ।
हो। तिमीले भन्नुपर्छ नि त साथीहरूलाई, हामी फाइट गर्नु हुँदैन, ज्ञानी भएर खेल्नुपर्छ भनेर भन्नुपर्छ नि त।
ल।
बुझ्यौ? तिमीलाई अहिले स्कुल जानु मन लागेको छ कि छैन?
कोरोना आएको छ नि त।
कोरोना आएकोले गर्दाखेरि स्कुल जानु मन लाग्दैन?
अहँ।
अनि कोरोना गइसकेपछि चाहिँ अब जाने स्कुल फेरि?
अँ।
ए, अनि अहिले तिमी घरमा के गर्छौ अब?
अब? घरमा? र चक्लेट खाँदिनँ घरमा।
चक्लेट खाँदैनौ?
जुस मात्रै खान्छु।
जुस खान्छौ? के को जुस?
पाइनएप्पलको।
पाइनएप्पलको?
ग्रिन कलरको पाइनएप्पलको।
ए, अनि तिमी ज्ञानी मान्छे हो कि बदमास मान्छे?
ज्ञानी मान्छे।
ज्ञानी मान्छे हो। ज्ञानी मान्छेले प्रभु यीशुलाई माया गर्छ कि गर्दैन? गर्दैन जस्तो पो लाग्यो हो।
गर्छ।
ज्ञानी मान्छेले प्रभु यीशुको माया गर्छ कि गर्दैन?
मनपर्छ।
मनपर्छ? ए, बाइबलको एउटा कथा भनिदेऊ त ल। आदम र इभको कथा भनिदेऊ त।
आदम र इभको? आदम र
इभको। आदम र हब्बाको ल कथा भन त।
आदम र हब्बाले परमेश्वरले त्यो फल नखाऊ भनेको। अनि फेरि परमेश्वरले त्यहाँबाट निकालिदिनु भयो। आदम र हब्बा फेरि माटोमा हुन्छ भनेर।
ए, आदम र हब्बाले फल खाएको हो, प्रभु यीशुले नखानु भनेको फल?
अँ।
ए, अनि प्रभु यीशुको त्यो गार्डनबाट के गरिदिनु भयो?
निकालिदिनु भयो।
निकालिदिनु भयो? त्यसपछि कहाँ गयो आदम र हब्बा?
हब्बा? माटो भएर गर्न गयो।
कहाँ गयो?
माटो गर्न गयो।
माटो खन्नु गयो? ए, माटो खनेर के रोप्यो? माटो खनेर के रोप्यो?
परमेश्वरले माटो, आदम र हब्बा माटोले नि बनेको।
माटोले बनेको हो। Good, good. आदमलाई प्रभुले केले बनाउनु भयो?
माटोले।
माटोले बनाउनु भयो है। अब तिमीलाई अर्को कुन कथा थाहा छ? डेभिडको कथा थाहा छ? ल, डेभिडको कथा भनिदेऊ त।
डेभिडले यता ढुङ्गा राख्यो।
ढुङ्गा राख्यो।
अनि त्यहाँ गोलियतले यता हानिदियो।
गोलियतलाई के गर्यो? यस्तोमा हानिदियो? अनि गोलियत के भयो?
यस्तो भयो।
लड्यो? ए, अनि डेभिड ज्ञानी मान्छे थियो कि बदमास मान्छे थियो?
ज्ञानी मान्छे थियो।
प्रभु यीशुलाई माया गर्थ्यो कि गर्दैन थियो डेभिडले?
माया गर्छ।
धेरै माया गर्थ्यो है डेभिडले। ए, अनि तिमीलाई सिम्सोनको कथा थाहा छ? सिम्सोन? सिम्सोनको
सिम्सोनले नि कपाल नकाट भनेको परमेश्वरले। अनि मान्छेहरूले आँखा अनि कपाल काटेको, सबको पावर गयो। अनि आँखा निकालिदिएको, अनि बाँधिदिएको, अनि जेलमा हालिदिएको।
जेलमा हालिदिएको। प्रभु यीशुले सिम्सोनलाई कपाल नकाट, तिमीलाई शक्तिशाली कपालमा दिनुभएको छ भनेर भनेको। ए, अनि सिम्सोनले चाहिँ अनि बदमास आन्टीलाई चाहिँ मलाई प्रभु यीशुले कपालमा शक्ति दिनुभएको छ भनेर भनेको। अनि कपाल काटिदिएको, अनि आँखा निकालिदिएको। दानियलको कथा थाहा छ तिमीलाई? ल, दानियलको कथा भन त।
दानियलको कथा, डेभिडको के?
होइन, दानियलको कथा भन न, डेभिडको त अघि भनिसक्यौ, अब दानियलको कथा भन त।
कथा म यहीँ छु त।
होइन, बाइबलको दानियल के, बाइबलभित्रको दानियललाई। अनि दानियललाई कहाँ हालिदिएको थियो?
बाइबलभित्र।
बाइबलभित्र। अनि के भन्छ दानियललाई, अनि लायनले के गर्यो?
लायनले माया गर्यो।
माया गर्यो।
एन्जलले यसरी टान्नु भयो टाइगरको मुख, अनि मैले तानेन।
ए, अनि दानियललाई खानु सकेन। एन्जलले के गर्नुभयो?
यता तानिदिनु भयो,
मुख तानिदिनु भयो लायनको। अनि दानियललाई खानु सकेन। अनि दानियलले प्रभु यीशुलाई माया गर्थ्यो कि गर्दैन थियो?
मैले गरेको थिएँ।
तिमी पनि माया गर्छौ। अनि बाइबलको दानियलले पनि प्रभु यीशुलाई धेरै माया गर्थ्यो, होइन? ल, अनि तिमीलाई योनाको कथा थाहा छ? योनाको कथा भन त।
योनाले परमेश्वरको कुरा नमानेर बोटमा गएको, अनि वेलले खाइदिएको।
वेलले खाइदिएको। अनि वेलले खाइदिएपछि अनि 3 दिनसम्म योना कहाँ पस्यो?
वेलमा।
वेलको पेटमा। अनि त्यसपछि वेलले के गर्यो?
वेलले ए गरेर निकालिदियो।
ए गरेर निकालिदियो। अनि त्यसपछि चाहिँ योनाले प्रभु यीशुले भनेको मान्यो कि मानेन?
मान्यो।
मान्यो। अनि तिमी पनि प्रभु यीशुले भनेको मान्छौ कि मान्दैन?
मान्छु।
तिमी ज्ञानी मान्छे हो कि बदमास मान्छे?
ज्ञानी मान्छे।
ज्ञानी मान्छे है। तिमीलाई नुहाको कथा थाहा छ?
नुहाको कथा?
थाहा छ है?
थाहा छ।
ल, नुहाको कथा भन त।
नुहाले बोट बनाएको।
बोट बनाएको है।
अनि
मान्छेहरू चाहिँ बदमास भएको है, अरू मान्छे। अनि नुहाले चाहिँ
नुहाले चाहिँ बोटमा त्यहाँ डुबाएको बोट।
अनि आउनु आउनु सबैजना बोटमा बस्नु भनेको, तर नटी बोय मान्छेहरू नमानेको है। अनि नुहा बाजे अनि नुहा बाजेको फ्यामिली चाहिँ कहाँ गएको? बोटमा गएको है। अनि पानी ठुलो आएको है। अनि सबै मान्छेहरू चाहिँ के भयो?
मर्यो।
मर्यो है। अनि नुहा बाजेले चाहिँ प्रभु यीशुले भनेको मानेको। तिमीले चाहिँ प्रभु यीशुले भनेको मान्ने कि नमान्ने?
मान्ने।
तिमी ज्ञानी मान्छे कि नटी बोय हो?
ज्ञानी मान्छे।
ज्ञानी मान्छे है। ल ठिक छ, गुड गुड, भेरी गुड। अनि तिमीलाई अर्को कुन कथा थाहा छ?
प्रभु यीशु क्रुसमा।
ल ल ल ठिक छ। अनि तिमीलाई प्रभु यीशुको कथा थाहा छ?
प्रभु यीशु क्रुसमा टाँगेको थाहा छ।
प्रभु यीशु किन क्रुसमा टाँगेको?
अनि नटी केटाहरूले अनि त्यहाँ क्रुसमा टाँगेको। अनि प्रभुको कति रगत आयो। प्रभु यीशु नि क्रुसमा टाँग्नु भएको। अनि कति रगत निक्ल्यो प्रभुको?
कति धेरै रगत निक्ल्यो है।
केटाहरूले क्रुसमा टाँगेको। अनि माया गर्छ भनेर तिनीहरूले झुटो कुरा बोलेको।
झुटो कुरा बोलेको है।
अनि क्रुसमा टाँगेको।
प्रभु यीशु किन क्रुसमा जानुभएको?
केटाहरूले पिटेर अनि प्रभु यीशु अनि ग्याराङ गुरुङ बच्यो।
ए, प्रभु यीशु क्रुसमा टाँगेपछि के भयो?
ग्याराङ गुरुङ बच्यो।
गडाङ गुरुङ भयो?
मुत्न आँट्यो। अनि त्यो त्यहाँ प्रभु यीशु शक्तिशाली हुनु रहेछ भनेको सबैजना मान्छेले।
ए, जब गडाङ गुडुङ भयो अनि प्रभु यीशु चाहिँ शक्तिशाली हुनुहुँदो रहेछ भनेर सबै मान्छेले भन्यो। ए, अनि प्रभु यीशुले तिमीलाई माया गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुहुन्छ।
सबैलाई माया गर्नुहुन्छ? ए, अनि प्रभु यीशु क्रुसमा के हुनुभयो?
टाङ्नु भयो।
टाँगिनु भयो। अनि प्रभु यीशुलाई के गरेको मान्छेहरूले?
मान्छेहरूले पिटेको।
पिटेको हो। अनि प्रभु यीशुलाई दुख्यो कि दुखेन?
दुख्यो।
कति धेरै दुख्यो? अनि तिमीलाई माया लाग्दैन प्रभु यीशुको?
माया लाग्छ।
माया लाग्छ। अनि तिमीले प्रभु यीशुलाई अब के गर्छौ, के भन्छौ?
प्रभुले
प्रभु यीशुलाई के भन्ने तिमी?
माया गर्ने।
माया गर्ने। ए, प्रभु यीशुले भनेको मान्ने कि नमान्ने?
मान्ने।
तिमी ज्ञानी मान्छे हो? ज्ञानी मान्छे हो? ए, अब ज्ञानी मान्छेले प्रार्थना गर्ने कि हल्ला गरेर बस्ने?
प्रार्थना गर्ने।
प्रार्थना गर्ने। अनि तिमीलाई गीत आउँछ? आउँछ। कुन गीत आउँछ?
येशूको राज्यमा।
ईश्वरको राज्यमा। ल ल गीत गाउ त।
ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछ। हालेलुया, हालेलुया।
बाहिर नजानु है, कोरोना आउँछ।
अनि
कतिजना मरेको छ नि।
ए हो?
अँ।
के भएर?
सबैजना मरेको कोरोनाले गर्दा।
कोरोनाले गर्दा?
अँ।
अब बाहिर जानु हुँदैन नि, होइन?
अँ।
कहाँ बस्नुपर्छ?
अँ, घरमै।
प्रभु यीशुको वचन पढ्नुपर्छ कि पर्दैन?
पढ्नुपर्छ।
अनि
म उठ्ने बेला प्रार्थना गर्नु हो बाबा?
अँ, उठ्ने बेला पनि प्रार्थना गर्ने। कसरी प्रार्थना गर्ने उठ्ने बेलामा?
यसरी।
अनि के भन्ने?
परमेश्वर हामीलाई मिठो निन्द्रा दिनुहोस्।
अनि?
अनि मिठो निन्द्रा दिनुहोस् भनेर।
अँ, प्रार्थना।
एन्जलको सपना दिनुहोस् भनेको।
ए, अनि माम खाने बेलामा कसरी प्रार्थना गर्ने?
यसरी।
अनि के भन्ने?
अनि सेनिटाइजर लगाउने।
सेनिटाइजर पनि लाउने?
अँ।
ल, अनि माम खाने बेलामा के भन्ने प्रार्थना गर्ने?
अँ, हामीले मिठो खाजा दिनुहोस्।
मिठो खाजा दिनुहोस् भनेर प्रार्थना गर्ने?
अँ।
ए, तिमीले प्रार्थना गर्छौ खाजा खाने बेलामा?
अँ।
ए ल, गुड गुड, भेरी गुड भाइ। ल, तिमी ज्ञानी छोरा बन ल।
ल।
है?
भयो?
भयो। ल, प्रभुले आशिष दिउन् मेरो छोरालाई, धेरै धेरै आशिष दिउन्। परमप्रभुले तिमीलाई आशीर्वाद दिउन् र तिमीलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुहार तिमीमाथि चम्काउन् र तिमीलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीमाथि प्रकाश गरून् र तिमीलाई शान्ति दिउन्। आमेन।